एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। हात नहल्ला है बुढी। स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। अनि फाइनली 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 मेरो बुढीको दुश्मनले माफी मागिसकेको छ। त्यही भएर मेरो बुढी एकदमै खुसी भएको छ। दुश्मन त हो तिमी सुनिताको,
दुश्मन हेरेको हेरै। अनि
सुनिताको यो दुश्मन भयो नि, म चाहिँ अलि फ्यान भन्दा पनि म हल्का हल्का सपोर्टरै हो होइन।
सुनिताको दुश्मन होइन म,
अब गल्ती उसको थिएन, त्यही भएर म सपोर्टरै थिएँ होइन। सो हामी चाहिँ आज घरै छौँ। कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। सुरुमै भिडियो कस्तो जस्तो जस्तो लागे पनि नाइस भनेर कमेन्ट गरिदिए पनि हुन्छ होइन। जस्ट चिलमा नाइस भनेर कमेन्ट गरिदिए पनि हुन्छ।
फक्कु गाली गर्दै पनि हुन्छ फेरि।
गाली किन गर्ने हो र यति राम्रो राम्रो, यति राम्रो राम्रो मान्छेलाई नै होइन। उतापट्टि हिँड।
ल
सो गाइज, मेरो बुढी यति हतारमा थियो कि मेरो बुढीले ल्याएको कोसेली पनि यहीँ छोडिछ कि, ऊ कोसेली पनि यहीँ छोडिछ, ब्याग पनि भित्र राखी छैन। किनभने यसको आज के भन्ने
भिडियो फोटो खिच्ने भूत सवार उठेको मलाई आज किन।
भन्ने कुनै शब्दै छैन। बाटोमा लगेर टिकटक बनाई चाक मट्का यस्तै यस्तै गरी यस्तै यस्तै चाक हल्लाउँदै हो कि टिकटक बनाउने, कसलाई देखाउने हो त्यो। बेलुका साँझ स्टोरीमा आयो भने त म तँलाई त्यही कोठामा आएर भकुर्ने हो। म जहिले पनि सुत्छु भनेर रुमबाट निस्किन्छ, जान्छ उतापट्टि, जाने बित्तिकै स्टोरी अपलोड हो। म भनिदिन्छु सुत्ने टाइम भएन, सुत्ने होइनस् भनेर। त्यसपछि अनलाइनमै देखिने, त्यो पछि नि अनलाइनमा आयो भने त भकुरिहाल्छु नि त। फेरि सुत्छु भनेर जाने, गएर स्टोरी हाल्ने, टिकटक हेर्ने कि पढ भन्दाखेरि नै सुत्ने टाइम भइसक्यो, बिहान उठेर खाना पकाउनु पर्छ, ढिलो हुन्छ भनेर बाहना गरिदिन्छ पढ भन्दाखेरि। फेरि उता गएर फेरि टिकटक हेर्ने, फेरि हात दुखीको हात दुखीको हात म 10-15 मिनटसम्म यस्तै गरी यत्तिकै अड्डाएर गराइरहेको हुन्छु।
तिमी जस्तो म होइन त।
कस्तो हो त? सो अलराइट गाइस, फाइनली मेरो बुढी चाहिँ रोटी हाल्न लागेको छैन। यो पनि आयो कि कहाँ जानु लाग्यो भन्दा टमाटर लिन जानु लागेको अरे। सो गाइस, भ्यालेन्टाइनको दिन महिना भ्यालेन्टाइन विक भनेर भन्ने रहेछ नि, त्यो चलिरहेको छैन। म मेरो बुढीलाई यस्तो प्र्याङ्क गर्न जाँदैछु होइन। यो नभुक्ने यार, भिडियो बनाउँदैन यार। ल म मेरो बुढीलाई यस्तो प्र्याङ्क गर्न जाँदैछु होइन, यस्तो दिमागमा आयो कि मेरो। ल म सिधै अब बुढीलाई बोलाएर देखाउँछु कि। पूजा बुढी यहाँ आने एकछिन,
के भयो के?
छिटो आने।
के भयो किन आगो बाल्दा बाल्दै त्यसो यहाँ खाना पकाउनु पर्ने र नै?
मैले त तिमीलाई एउटा इम्पोर्टेन्ट अपडेट दिने भनेको थिएँ कि,
के हो खाना पकाउँदैछु यार म, छोडा पर्नु।
कसरी भनौँ मलाई अर्कै लागिरहेको कि।
के हो भन्न पर्ने चाहिँ के हो? के हो भन्न पर्ने चाहिँ?
अहिले भ्यालेन्टाइन चलिरहेको छ नि त,
किन कहीँ जाने प्लानिङ गर्यौ?
कहीँ जाने प्लान, कहीँ जाने Plan होइन कि, मलाई त्यस्तो धकधक भइरहेको कि।
कहीँ लग्ने प्लानिङ गर्यौ? ओ my God. किन?
यसले भनेको त छैन,
नै के हो?
एउटा त्यो बनाएको थिएँ उतातिरको कि एउटा केटीसँग अस्ति नै त्यो हेरेर बोलेको थिएँ, हेरेर बोलेको थिएँ भन्नाले बोलेको थिएँ।
के बनायो?
अहिले भ्यालेन्टाइन आयो भेट्न आउनु भनेर भनिछ कि। म त यस्तो एक्साइटेड छु कि भेट्न आउनु भनिछ त्यसले, म त यस्तो एक्साइटेड छु हो कि।
कहाँ कहाँ जाने भेट्न?
त्यहाँ बोलाएको छ, म त यस्तो एक्साइटेड नर्भस कस्तो कस्तो केही गर्ने केही डिसिजनै लिन नसकेर मैले
आन्टी, मैले पनि देखेको थिएँ एउटा केटीसँग त्यो बोलेको। मैले त दिदी हो कि बहिनी हो कि मानेको थिएँ।
के अरे
कहाँ देखेको थियौ?
यसले पेट्रोलमा आगो छरक दियो कि। भाग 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 भाग, छोड त, म भन्न लाग्छु त छोड्दैन, म भन्न लाग्छु त। त्यसले बोलेको देखेको होइन कि, अस्ति नै बोलेको त थिएँ कि, तर त्यसले चाहिँ पेट्रोलमा आगो छर्केर गइथ्यो कि। बोलेको त थिएँ कि, तर के भनौँ कि अब कस्तो एक्साइटेड।
मलाई नछौ के?
मैले डिसिजन लिन नसकेर तिमीलाई भनेको हो कि
जाऊ हजुर।
हो, मैले डिसिजन लिन नसकेर तिमीलाई भनेको हो क्या।
यो फेरि मोबाइल फेरि तेर्साउन जरुरी के छ के?
नाइ नै अब रियाक्सन कस्तो हुन्छ तिम्रो देखाउनु पऱ्यो नि त, अब कोही केटीसँग बोल्यो भनेपछि। यसको रिस गाइज, आम्मामा, मेरो बुढी पनि हाँसी कि, मेरो बुढी पनि हाँसी कि।
मादर मादर के?
त्यो म टोकेको थिएन कि खुसी भएर उफ्रेको वरिपरि केही दिन्छस् कि भनेर।
नै तिमी भन पहिला, को केटी हो?
के भन नै अस्ति नै बोलेको थिएँ, त्यही हो कि त्यहाँ त्यही उता
दिमागमा केही आयो कि नै? अरे दिमागमा केही आयो कि नै?
स्कुल पढ्दाखेरिको हो।
केही आयो कि नै दिमागमा?
अरे बुढिया, मैले केही सजेसन लिन न केही के केही डिसाइड गर्न नसकेर तिमीलाई सोधेको हो के।
त्यसो मलाई छुन के जरुरी छ? हर बार अरे बुढी अरे बुढी। हेर्न फेरि। फेरि
त के रमिता हेर्न आस त जान साले।
जान्छु।
मलाई साइकल उठाएर हान्छु यसलाई म।
कहाँ देखेको थियौ तिमीले भन त?
मैले कहाँ देखेको? ए रिमझिममा के, रिमझिममा।
हो त्यहीँ देखेको थिएँ कि यसले पनि देखेको थिएँ, मैले यसलाई भगाइदिइहाल्थेँ कि फेरि त्यति बेला। पछि म मेरो बुढीलाई म आफै भन्छु भनेर भनेको थिएँ। अब
तिम्रो बुढीले त तिमी कोही बिस्तारामा लिएर सुतेको पनि स्वीकार्छ भन्ने छ नि तिमीलाई त, आफूले भनेपछि त।
त्यस्तो होइन, अब भ्यालेन्टाइन आहा, अब त्यस्तो अब किन निराश गर्ले र मेरो बुढीले बोलाए, अब जान दिइहाल्ले। अब केही डिसाइड गर्न सकेको थिएन, अब तिमीले केही सजेसन दिन्छौ कि त्योसँग कसरी भेट्ने भनेर। मैले
तिम्रो दिमाग खराब छ। भ्यालेन्टाइन डे आखा त आफ्नो बुढीलाई आजसम्म कति दिन बितिसक्यो, एउटा केहीमा विस गरेछौ?
ह्याप्पी
लाज सरम छैन। उजा।
यहाँ न